पुरै कुहिरो लागेर होइन, ड्याममै सबै छेलिया छ, नत्र दामी भ्यू देखिन्थ्यो। सर चाहिँ एकदम मजासँगले सुतिरहेको होइन। अब मैले गेस गरिदिएको ठ्याक्कै मिलेछ, गुराँसे पोखरी होटल एन्ड लज। यो मेरिङदेनको म्याप। अब फोटोसोटो खिचौँ भनेको ठ्याक्कै यस्तो कुहिरो ढ्याप्पै लागिहाल्यो। पुरै अहिले चाहिँ खुलिरहेको छ, दामी हेर्नुहोस् पुरै भ्यू बवाल देखिरहेको। गुराँसे पोखरीदेखि नै 16 मिनटमा यहाँ रोडमा निस्किसक्यौँ होइन। हेलो नमस्ते guys, welcome back my new vlog. So हल्का अहिले बिरामीको अवस्थामा छु म, तर पनि ठिकै छ मलाई, खासै केही असर परे जस्तो छैन, त्यही आवाज मात्रै चेन्ज भइरहेछ। आज चाहिँ हाम्रै वरिपरिको एउटा घुम्ने ठाउँमा यसो जान आँटेका छौँ हामी होइन। एउटा पर्यटकीय स्थल छ, एकदमै रमणीय। त्यही पनि म नपुगेको 1-2 वर्ष भइसक्यो, अहिले त झन् डेभलप भएर के के राम्रो भइसक्यो अरे। अनि आज चाहिँ अब जानेवाला छौँ हामी गुराँसे पोखरीमा। अब एसईई पास गरेको उपलक्ष्यमा कता कता घुम्नु त पऱ्यो नि त होइन, त्यही भएर यसो अब एकदम घुमघाम हुन्छ अब 1-2 दिनलाई होइन। अनि त्यस पछाडि जाने दिन पनि आयो अब चाहिँ। सो अब 2 दिनको जिन्दगानीमा रमाइलो गर्नु पऱ्यो ताप्लेजुङमा, त्यही हो। अहिले चाहिँ हामी लाग्यो बाटो उकालो टक्क रेडी भएर हामी 3जना जाँदैछौँ यता। मम्मी तल आउँदै हुनुहुन्छ, बाबा पनि आउँदै हुनुहुन्छ। अनि हामी 3जना चाहिँ माथि नै टुप्पैमा जाने हो आज। अनि अरू चाहिँ अब स्कुल छँदैछ, स्कुलमै बस्नुहुन्छ। पुरै मकैबारीको बाटो रहेछ है, अब मकैबारी दराम दराम। अनि अब यहाँदेखि 1-1.5 घन्टामा चाहिँ हामी माथि नै पुग्छौँ होला, हेरौँ के हुन्छ। अब बिस्तारै बिस्तारै जाने हो। ठ्याक्क छाता उडिरहेको छु भनेपछि घाम हल्का लागिरहेछ। अहिले चाहिँ ठ्याक्कै स्कुलमा आइपुग्यो। अनि अब रेस्ट गर्ने हो एकछिन 10-12 मिनट, अनि त्यस पछाडि जाने हो। अहिले उता प्रेयर हुँदै रहेछ र अनि त्यस पछाडि अहिले रेस्ट भएको छ हाम्रो यहाँ स्टाफ रुममा छु म चाहिँ। हामी हिँड्यौँ के अरे स्कुलदेखि। अब यता ड्याममा कुहिरो लागिरहेछ अनि स्कुल चाहिँ उता छ, अलिअलि छेलिन खोजिरहेको रहेछ, परबाट झन् राम्रो देखिन्छ होइन। अनि यस्तो दामी रोड छ यहाँ, जाँदाखेरि यस्तै रोडै रोड अलिक परसम्म जानुपर्छ। अनि त्यस पछाडि चाहिँ उकालो बाटो छ, बिच बिचमा रोडहरू पनि भेटिँदै गर्छ। अनि उकालो बाटो जस अब उकालो ठाडै 1 घन्टा लाग्छ माथि गुराँसे पोखरी पुग्न। अनि त्यस पछाडि चाहिँ एकदम आनन्दको भ्यू छ त्यहाँनिर, एकदम देखाउनलाई होइन। अब अलिक यस्तो हिलो हिलो पनि रहेछ बाटो। ठ्याक्क ऊ परतिरदेखि चाहिँ एउटा उकालो बाटो छ, त्यताबाट गइन्छ अनि छिटै पुगिन्छ त्यो बाटोबाट चाहिँ। नत्र यो कुन बाटोबाट ठाडो बाटो पनि थियो, त्यहाँ चाहिँ च्यानै च्यान छ अलिक, अनि डर्का माहौलै है, त्यही भएर पनि अलिक गाह्रो छ। अनि परेबाट जान्छौँ हामी। सो अहिले चाहिँ अलिक डाँडामा आइपुग्यौँ होइन। यहाँदेखि उता उँधोहरू हुँदीको भ्यू यस्तो बबाल देखिएको छ। अब आधी घन्टा जतिमा चाहिँ पुगिन्छ होला। कुहिरो लागेर होइन ड्याममै सबै छेलिया छ, नत्र दामी दामी भ्यू देखिन्थ्यो। यो एउटा स्कुलमा आइपुग्यो होइन, यो चाहिँ पोखरी स्कुल हो। अब यहाँदेखि 15 मिनट जतिमा पुगिन्छ होइन। अनि यहाँदेखि तलको भ्यू यस्तो छ। आज छिटै आइपुग्यो जस्तो लागिरहेछ। यो चाहिँ कोदो रोपेको रहेछ यहाँ। स्कुलमा चाहिँ धमाधम पढाइ हुँदो रहेछ। के मैले देखेँ सर सुतिरहेको, सर चाहिँ एकदम मजासँगले सुतिरहेको होइन। अब केही भन्नु मिल्दैन। अब चाहिँ हामी 1 मिनटमा ठ्याक्क गुराँसे पोखरी पुग्छौँ होइन। यो चाहिँ गुराँसे पोखरी होटल एन्ड लज हो। अरे नि त ऊ त्यहाँ रहेछ त। अनि यो टिपिङ मेरिङदेनको एकदम पर्यटकीय स्थल हो यो चाहिँ। यही हो तर भलिबल ग्राउन्ड ए उतिर नेट कस्तो दामी टाँगिरहेको रहेछ। अब चाहिँ पुग्नै लाग्यो होइन, केही क्षणमै पुगिन्छ। अब 1-2 वर्ष भएको थियो नपुगेको, अब आज फाइनली गइँदैछ। यही हो गुराँसे पोखरीको एक्सटिरियर, बाहिरी बाहिरीपट्टिको पार्ट होइन। अब यस्तो छ यहाँ भलिबल टुर्नामेन्ट भएको अरे अस्ति। यही हो गुराँसे पोखरी, आधी पेन्टिङ बाँकी नै रहेछ नि त त्यहाँ।
बवाल देखिरहेछ है। एकछिन चाहिँ म पनि हेर्छु मजाले। यहाँनिर रोटेपिङ थियो रहेछ, अझै पनि रहेछ तर अब चल्दैन होला।
यो फुल त अस्ति हामी आउँदा त रोपेको थिएन।
यहाँनिर यस्तो फुलहरू रोपेको रहेछ, एकदम राम्रो बनाएको रहेछ। अब हामी चाहिँ त्यहाँ पिङमा जान्छौँ होइन। यहाँ छ पिङ, मैले गेस गरिदिएको ठ्याक्कै मिलेछ, गुराँसे पोखरी होटल एन्ड लज। र यहाँ चाहिँ पिङ रहेछ है। अब हामी पिङमा खेल्छौँ एकछिन। यो के हो भन्दाखेरि यो मेरिङदेन गाउँपालिकाको म्याप हो। अनि अब पिङ खेल्यौँ एकछिन, उतापट्टि फर्केर खेल्नु यस्तो।
उता
अब यो एकछिनमा पुरै घुमेर हामी देखाउनेछौँ होइन। यसलाई म पिङमा हल्लाको हल्लाइछु यहाँनिर होइन, बिचरा अघि डराइसक्यो।
छिरिन्छ र अनि डर हुने।
अब हल्लिएर बस। यताको यो भनेको गुराँसे हो, यो गुराँसे अरे यो मेरिङदेनको म्याप। पुरै एकचोटि परिक्रमा गर्ने हो एकचोटि होइन। अनि तपाईँहरूलाई एउटा दामी खाले सिनेमेटिक देखाउँला। आइपुगेर हल्का रेस्ट सेस्ट भयो होइन। अनि अब फोटोसोटो खिचौँ भनेको ठ्याक्क यस्तो कुहिरो ढ्याप्पै लागिहाल्यो। अब एकछिन खोलिएपछि चाहिँ खिच्नुपर्छ होला, नत्र अर्थ हुँदैन। अनि अब हामी पुरै परिक्रमा चाहिँ गर्नेछौँ एकचोटि, अनि त्यस पछाडि नत्र त्यति बेरसम्ममा यसो यहाँ रमाइलो हुन्छ। एकदम बवाल। 2 वर्ष जति भएको थियो नआएको, अहिले चाहिँ धेरै चेन्ज देख्न पाइयो। यहाँनिर फुल सबै त्यहाँ सबै पुरै फुलै फुल रोपेको छ होइन। अनि अब फुलेको चाहिँ यता यता छ। एकदम स्ट्रिक्ट रुल्स पनि रहेछ यहाँनिर। अब भित्र छिरेर, यहाँबाट भित्र छिरेर फोटो खिच्न नमिल्ने रहेछ, यहाँको फुलहरू टिप्न नमिल्ने रहेछ। अनि अब त्यस्तै अब रुल्स त पालना गर्नु पऱ्यो नि त एउटा पर्यटकीय क्षेत्र भएपछि। अब यहाँदेखि यस्तो देखिरहेछ, तर खास सबै कुहिरो लागेर नदेखिएको होला। अब पुरै एकचोटि मजाले घुमेर देखाउने। यो हो अर्को साइड होइन गुराँसे पोखरीको। पोखरी चाहिँ यता छ, जस कुहिरो लागिरहेछ अझै पनि। अनि के अरे यहाँ चाहिँ एउटा अलिक ठाडो खाले चौर छ। अनि यहाँ देखाउन चाहन्छु यो के हो भन्दा यो जुन मेरो खुट्टा छ यो चाहिँ खामलुङ हो। अनि यो सन्थाक्रा, यो थिङलाबु, लिङतेप, थुकिमा अनि नाल्बो। माथि गुराँसे पोखरी लेखेको छ। पोखरी पुरै घुमघाम हुँदैछ। यताबाट घुमेर हामी यहाँसम्म आइसक्यौँ होइन।
हेर्नु काँडा लगाएको लागिरहेको।
अनि अब यो ठाउँमा चाहिँ घुम्ने ठाउँ छ यहाँनिर, पुरा घुमिन्छ यहाँ। तर यहाँ चाहिँ बस्न नमिल्ने होइन, यत्तिकै आफू घुम्न मात्रै, के अरे यो गेट मात्रै हो जसै हुन चाहिँ भित्र छिर्नलाई। सो अब ए नगर यहाँनिर बसेर घुम्न चाहिँ मजा आउँथ्यो। जस्तो अब काँडा लगाएको रहेछ केही छैन, मजा आउँथ्यो घुम्न चाहिँ। अनि यहाँदेखि यस्तो छ पुरै हुस्से अहिले मजाले खुलिएकै छैन, धमाधम फोटो खिचाइ हुँदैछ होइन। अनि त्यस पछाडि अब केटाले अनुहार चाहिँ बिगारेर यसको फोटै खासै राम्रो आएन होइन। अब फोटो राम्रो राम्रो आउँदैछ। केटा अलिक हाँस भनेको हाँस्दैन मुला, पुरै अहिले चाहिँ खुलिरहेछ होइन।
अब यस्तो रेलिङ।
अनि अब एकदम दामी हेर्नुहोस् पुरै भ्यू बवाल देखिरहेछ। अब कहाँ सबै खुट्टो सिराएको त पोज हेरौँ त कहीँ छ अब कडा कडा पोजहरूका साथ हाम्रो अब केटोको फोटो। यसलाई खासमा फोटो खिच्न इन्ट्रेस्टै रहन्छ अलिअलि। अब एक दुईवटा खिच्यो, आफ्नो खिचे छैन खिच्ने हो। अनि बल्ल खुल्दै मात्रै छ, अब खिचिन्छ बवाल खाले उता पर गएर नि खिच्ने हो। अनि आज खास काम छैन, केही छैन। अब जाने भरे स्कुल छुट्टी भइसकेपछि मात्रै हामी जान्छौँ घर पनि। त्यही भएर यसो अब जति सक्दो टाइम स्पेन्ड गर्नुपर्छ यहाँ, नत्र फेरि अल्छी लाग्छ स्कुलमा।
एक फन्का पुरै घुमिसकेर हामी चाहिँ फेरि यही पिङ भएकै ठाउँमा आइपुग्यौँ होइन। अनि हाम्रो खास सामान चाहिँ उपर छ। सो अनि यहाँदेखि अहिले चाहिँ क्लियर पुरै देखिरहेको छ भ्यू, हेर्नुहोस् गुराँसे पोखरीको। अनि यता गुराँसे पोखरी लेखिएको छ, जुन अघि मैले धेरैचोटि देखाइसकेँ होला। ल अब त्यसलाई ठेलेर चाहिँ यसो भिडियो बनाइदिनु पर्ने अरे। यसलाई एकैचोटिमा हल्लाएर पल्टाइदिउँ, ल्या तँलाई कति हल्लाइदिनु पर्ने योभन्दा बढी।
म अनुहार भयो भने त किन
ल्या
ओए क्यामेरा मेरो मोबाइल आउँदैछ।
ल्या ल्या पल्ट्यो होला हौ, डर लाग्यो।
यो मुला त के हेर्नु नि।
एक दुई घन्टा अलमल गरेर चाहिँ हामी अब फर्किसकेको छौँ होइन। अनि अब यता छुट्यो हाम्रो गुराँसे पोखरी, हामी अब अर्कैतिर छुटेको छौँ। अनि अब छिटो छिटो गएर तल क्यान्टिनमा खाजा खानुपर्छ होला। अनि त्यस पछाडि पनि घर त गइँदैन आज, भरे त्यो स्कुल छुट्टी भइकन जाने हो। अनि भलिबल रहेछ, यसो भलिबल खेल्ने हो एकछिन। जुकाले अघि सुरुमै चाहिँ खाइरहेको थियो जाँदाखेरि आउँदाखेरि, अब त खाँदैन होला कि, हेरौँ के हुन्छ। मलाई जुकाले सबभन्दा छिटो टार्गेट गरिहाल्छ, के भएको खै। अब चाहिँ पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ, तर छाता आफूसँग छँदैछ, त्यही भएर नो वरिज। अब जति सक्दो छिटो जान ट्राई गर्ने हो। विथिन 10 मिनट्स हामीले चाहिँ स्कुल पनि कटेको छौँ होइन। भनेपछि हामी कति फास्ट हिँडिरहेको छौँ त्यो आफूले नै अन्दाज लाउनु सकेको छैन। अब अझै छिटो जाने हो, पुरै कुहिरोले तलसम्म ढाकिरहेछ। अनि ओ my God, हल्का भोक पनि लाग्न थाल्यो अब चाहिँ। अनि गएर टक्क खाजा साजा खाइन्छ। पानीले चाहिँ कोर्ला जस्तो छ होइन, पानी आउन खोज्दैछ बिस्तारै बिस्तारै गर्दै, अलिअलि पर्दैछ, तर केही छैन, हामी अलिक कुद्न पनि सक्छौँ। त्यही भएर चाहिँ बिस्तारै जाँदा नि हुन्छ। अब त कति हुन्छ त्यहाँदेखि रोड निस्किन्छ अलिकति, अबको 10 मिनटमा तल रोड निस्किन्छ, त्यस पछाडि 10 मिनट आधी घन्टामा ठ्याप्पै स्कुल हो। त्यही हो स्ट्राटेजी। गुराँसे पोखरीदेखि नै 16 मिनटमा यहाँ रोडमा निस्किसक्यौँ होइन। अनि अब चाहिँ अब त कति पनि छैन होइन, पानी पनि माथि माथि मात्रै अलिअलि पर्दैछ, यहाँ छैन।
अब त कुद्नु पर्छ।
अब त्यहाँ के अरे स्कुल पुग्न अब त 5 मिनट। सो हामी टाइमभन्दा अगाडि नै आइपुग्यौँ। That's good thing for us. आया हल्का खुट्टा चाहिँ अब खुट्टा चाहिँ दुख्यो है, तर ठिकै छ, केही छैन। अब केही क्षणमै हामी स्कुल पुगिहाल्छौँ। अहिले चाहिँ स्कुलदेखि पनि हामी उधर लागिसकेको छौँ होइन। एकछिन आएर बसियो अनि भलिबलहरू खेलेर बसियो। अनि अब पानी पऱ्यो अनि छाता पनि ओढ्नु पऱ्यो, बिस्तारो जाने हो होइन। पुरै हिलो छ बाटो अब। अनि अब पुगिन्छ 45 मिनट जतिमा घर। हिलो हिलो बाटो छ, त्यही भएर गाह्रै पर्ने भयो होइन। अनि ट्याक्कै एकछिन आएर खाजा पनि खाइयो। अनि त्यस पछाडि अब चाहिँ घरै गएर पनि चिया सिया के के खानुपर्छ होला। हो एकदम पुरै धुम्म भएको छ वरिपरि, केही देखिँदैन। अब बिस्तारो जानु पऱ्यो। सो अहिले चाहिँ घर आइपुग्यो होइन। अनि त्यस पछाडि ट्याक्क एकछिन रेस्ट हुँदैछ होइन। अनि त्यस पछाडि अब पानीले भिजायो मजासँगले, अहिले पनि परिरहेछ। अनि म चाहिँ एकछिन रेस्ट गर्ने हो। आज चाहिँ असार 15 हो होइन। अनि दही चिउरा खानुपर्छ होला, परम्परा नै हो अब, त्यो त मनाउनु नै पर्छ है। सो अब यस्तै नै हुन्छ आजको दिन। सो आजको भ्लगको लागि यति नै। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, भिडियोलाई पनि लाइक गरिदिनु होला। Bye bye.